केराबाट यति स्वादिष्ट रोटी बनाउनको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ केरा चाहिन्छ। अब यसलाई तासेर एउटा गहिरो भाँडामा राख्नुपर्ने हुन्छ। मैले चाहिँ दुईवटा लिएकी छु, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। त्यसपछि अब यसलाई म्यास गर्नुपर्छ। हजुरहरूले मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। अब हामीलाई पिठो चाहिन्छ। मैले चाहिँ गहुँको पिठो राखेकी छु, हजुरहरूले मैदा पनि राख्न सक्नुहुन्छ र आफ्नो आवश्यकता अनुसार लिनुहोला। त्यसै गरी हजुरहरूलाई गुलियो मनपर्छ भने चाहिँ थोरै चिनी राख्नुपर्ने हुन्छ। थोरै ल्वाङ मरिच र सुकमेलको पाउडर पनि राखेँ। यो सबै इन्ग्रिडियन्ट्सलाई अब मजाले मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि अब मैले राखेँ पानी। पानी राखेर पनि यसलाई मजाले मिक्स गर्नुहोला। हामीले एकैचोटि धेरै पानी राख्न हुँदैन, थोरै थोरै गर्दै राख्नुपर्छ है। एकैचोटि पानी राख्दाखेरि चाहिँ धेरै गिलो पनि हुनसक्छ, त्यही भएर थोरै थोरै गर्दै राख्नुपर्छ। हेर्नुहोस् त, यतिको ब्याटर बनाएँ मैले। हजुरहरूले अब यसमाथिबाट आफूलाई मनपर्ने ड्राई नट्सहरू पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ थोरै नरिवल मात्रै कोरेर लिएकी छु। अब यसलाई पनि हामीले एकैछिन मजाले मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसलाई 15 मिनट जति छोपेर रेस्ट गर्न छाडिदिन्छु। 15 मिनट पनि भइसक्यो। अब चाहिँ हामी यसलाई पकाउनतिर लाग्छौँ है त। यति बेला पिठो चाहिँ हजुरहरूले याद गर्नुहोला, यदि बाक्लो भए जस्तो भएको छ भने चाहिँ थोरै पानी पनि राख्न सक्नुहुन्छ। अब चाहिँ ग्यासको फ्लेम अन गरेर प्यान बसाउनु पर्ने हुन्छ। प्यान तातिसकेपछि हजुरहरूले थोरै तेल राख्न सक्नुहुन्छ, एकदमै थोरै राख्दा हुन्छ, यसलाई धेरै तेल चाहिँदैन। हजुरहरूलाई घिउ मनपर्छ भने घिउ पनि राख्न सक्नुहुन्छ। तेल तातिसक्यो। अब चाहिँ म यसमा अघि रेडी गरेको ब्याटर राख्छु। यो ब्याटर राख्दाखेरि चाहिँ हजुरहरूले धेरै बाक्लो पनि नराख्नुहोला र धेरै पातलो पनि नराख्नुहोला। बाक्लो भयो भने पाक्नलाई टाइम लाग्छ अनि पातलो भयो भने चाहिँ यसलाई फर्काउन एकदमै गाह्रो पर्छ। अब म यसलाई छोपेर 2 मिनटको लागि पकाउँछु। हेर्नुहोस् त, 2 मिनट भइसक्यो। अब चाहिँ म यसलाई चेक गर्छु है त कतिको पाकेको छ भनेर। एकतिर त यो राम्रोसँग पाकिसक्यो, अब अर्कोतिर पनि पाक्नको लागि छोपेर 2 मिनट पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, केराको रोटी राम्रोसँग पाकिसक्यो, हेर्दै खाम खाम लाग्ने बनिएको छ। अब चाहिँ म यही प्रोसेस फलो गरेर सबै ब्याटरको रोटी बनाउँछु। यदि हजुरहरूको नानी बाबुहरू स्कुल जाने हुनुहुन्छ भने हजुरहरूले यो रेसिपी पनि एकचोटि टिफिनमा ट्राई गर्न सक्नुहुन्छ, उहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ। हेल्दी पनि हुन्छ र एकदमै मिठो पनि हुन्छ। यसरी बनाएको रोटी चाहिँ लामो समयसम्म सफ्ट पनि हुन्छ है। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र त्यसै गरी भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हेर्नुहोस् त, मैले त खाजा पनि रेडी गरिसकेँ। हजुरहरू पनि एकचोटि अवश्य यो रेसिपी ट्राई गर्नुहोला है। मैले चिया पनि पकाएँ, रातो चिया र यो रोटी खाएको एकदमै मिठो भयो। हजुरहरूले मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एकचोटि त्यो पनि कमेन्ट गरिदिनुहोस् न है। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।